हामीसँग सँगै जाँदाखेरि चाहिँ गएर काम गर्न नसक्ने पर चाहिँ साँच्चै भन्नुहुन्छ भने मैले आफै सेवा गरेर लिएर आउँदा सहमति दिएको, त्यति बेला चाहिँ साथीहरूले दिनुभएको थिएन नेकपाको माओवादीकोले, तपाईँ आउनुहोस्, कुनै राजनीतिक दलमा आउनु पर्दैन, काङ्ग्रेस पनि बन्ने होइन, तपाईँ शिक्षक बन्ने, तपाईँ आउनुहोस् भनेर ल्याउने मान्छे म हो। तर उहाँ सङ्गठन हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि सोध्नु हुनुहुन्छ। तर मैले काङ्ग्रेस बन्नुहोस् भनेर भने होइन, भोटर्स बन्नु पनि भने होइन। यत्रो वर्ष भएको छ, उहाँहरूले रोक्नु भएको, बरु के के चल्थ्यो त्यति बेला सोधे हुन्छ। नेकपाको चाहिँ तपाईँको चाहिँ जिम्मेवार व्यक्तिले राखेका मान्छेहरू चाहिँ त्यहाँ सदस्य हुनुहुन्छ, 6 जना हुनुहुन्छ, 7 जना चाहिँ पिटिसी हुनुहुन्छ, राजनीतिक दलका मान्छे म सधैँ बोलाएको छु। त्यहाँ चाहिँ निर्णय गर्न नसक्ने, बाहिर हिलो छ्याप्ने, आफै सही गर्ने, बाहिर बोल्ने, पत्रिका लेखेर पठाउने, दुई चाहिँ सरकार चाहिँ गर्छ, मैले मन्त्री परिषदबाट निर्णय गर्नुपर्छ, त्यहाँ रोक्न नसक्ने। अजुत्ता सिद्ध्याएर देश बन्छ सिद्ध्याउँछु, म सिद्धिन तयार छु, देश र गाउँ बन्छ, जिल्ला बन्छ पनि तयार छु, म चाहिँ तपाईँको त्यो ठाउँबाट अवरोधबाट बाहिर हट्न पनि तयार छु। तर मलाई सिद्ध्याउने नाममा हरिहर सिद्ध्याउनु पाइन्न, हरिहर बनाउनुपर्छ। त्यो ठाउँमा काङ्ग्रेसले सधैँ साथ दिन्छ, लाग्नुपर्छ राजनीतिक भाषाले बोल्दै गर्दा, तर अध्यक्षको हिसाबले बोल्दै गर्दा, पालिकाको अध्यक्षले बोल्दै गर्दा
जस्तो उदाहरणको निम्ति यो यदि यो सट्टापट्टा भएन भने विद्यालय समाप्तै हुन्छ, त्यो भएर बन्ने र नभएर
विद्यालय समाप्त हुने,
यस्तो
के
विद्यालय यो सट्टापट्टा भएन भने दुईवटा कुरामा चाहिँ हामी गम्भीर असर पर्छ।
भएन के हुन्छ? तपाईँहरू जस्तो एउटा गर्न सकिन्छ, कुनै पनि समस्याको समाधान निकाल्ने हो। समस्या खराब मान्छेले समस्या मात्रै उजागर गर्छ र असल मान्छेले त्यसको समाधान गर्छ। के छ नगद कति छ विद्यालयमा?
यस्तो छ जग्गा जग्गा कस्तो छ भने हामीसँग
अहिले पनि तपाईँहरूले भने जस्तो हरिहर बाहिर देख्दा जुन हरिहरको एउटा एक किसिमको थियो, हुन त सबै विद्यालयको त्यस्तै छ, जतातत त्यस्तै छ।
मैले
अहिले हरिहर भनेर हुन सके होइन, त्यसो भएर फेरि नमुना बनाएर फेरि गर्न थाल्नु भएको छ, त्यो राम्रो कुरा पनि हो।
बिग्रिहाल्ने भन्दा पनि यस्तो छ, सरको जो उत्तरमा, हाम्रो साथीको उत्तरमा जग्गा हामी ओजेटी गर्ने जुन भन्यो प्र्याक्टिकल गर्नुपर्छ। कृषि बाली विज्ञान छ हामीसँग, खास बढी चाहिँ हामीलाई आवश्यकता भनेको नेपालमा प्राविधिक शिक्षा ल्याउनुपर्छ, युवाहरूलाई यहीँ ठाउँमा व्यावसायिक बनाउनु र कृषि पेसामा संलग्न बनाउनु र यो ठाउँमा उत्पादन गरियो भने मात्रै चाहिँ देशको उन्नति हुन्छ भनेर सरकारले त्यो नीति ल्याए अन्तर्गत हामी कृषि चाहिँ रोज्यौँ।
हजुर, विद्यालय
त्यति बेला पनि हामी ओजेटी के अरे यो भेटनरी शिक्षा रोज्न सक्थ्यौँ, त्यति बेला हामी सिभिल सोच्न सक्थ्यौँ, कम्प्युटर सक्थ्यौँ, अरू जम्मै सोच्न सक्थ्यौँ। तर त्यो नसोचेर हामी अब किसानहरू युवाहरूलाई यो आकर्षित गर्नुपर्छ र हामी प्राविधिक शिक्षा यहाँ दिउँ र ती युवाहरूलाई हामी खेतबारीमै चाहिँ व्यावसायिक हिसाबले व्यवसायीकरण गरौँ भनेर त्यो कृषि लिएर यो कृषि ल्याइसकेपछि यो भित्र ल्याब पनि एउटा चाहिने आवश्यकता पर्छ। यो ल्याबमा मात्रै हेरेर र सँगै मात्रै क्लासमा चाहिँ थ्योरी मात्रै पढेर पुग्दैन, त्यो सरकारले बनाएको नर्म्सै छ। त्यो जग्गा चाहिँ गएर 4वटा क्लासमा जाँदा 13 चौको 52 रोपनी जग्गा आवश्यक पर्छ भनेर हामीले हिजो सम्झौतामा सही गरेर जग्गा ल्याएका छौँ। अहिले अरूको जग्गा लिँदै जाँदाखेरि बेलामा चाहिँ गएर हामीले तारबार गर्न नपाउने, अर्का लगानी गर्न नहुने, हामी भाडा अर्का जग्गा लिएका छौँ, त्यो ठाउँमा चाहिँ गएर सबै चिजहरू त्यहाँ अहिले
फेरि अन्त कति रोपाइँ नभए ऊ खोल्न पनि दिन्न, त्यसको समस्या
खुल्न पाउने गरेर बाहिरबाट जग्गाबाट चाहिँ कहिले बन्दर आउने समस्या, कहिले चाहिँ गएर हरिण आउने समस्या, यिनीको समस्या त जम्मै देखेका छौँ नि। बाँदरलाई त तारबारले पनि रोक्दैन, त्यो भित्र चाहिँ गएर तारबार गरेर भित्र चाहिँ गएर व्यावसायिक हिसाबले त्यो हामीले गरेको नमुना चाहिँ गएर त्यो गाउँकाले सिक्नुपर्छ। त्यहाँ पढेका चाहिँ हामीलाई शिक्षकहरूले सिकाएको, त्यहाँका विद्यार्थीले सिकेको चिज चाहिँ गएर राम्रो पोजिटिभ मार्फत चाहिँ गएर प्र्याक्टिकल गर्नुपर्छ र हामीले त्यो सिप र ज्ञान त्यो गाउँभरि र जिल्लाभरि फैलाइयो भने मात्रै कृषिमा चाहिँ गएर आधुनिकीकरण गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ भनेर कृषि ल्याएको। त्यो नबिग्रिने भन्दा पनि केही बिग्रिँदैन। हामी चाहिँ कृषि हटाए पनि फरक पर्दैन। हिजो कोही ठाउँमा चाहिँ गएर जग्गा थिएन नि, स्कुल पनि थिएन नि, नमुना मान्छेले पढाएको थिए, हिजो अहिलेभन्दा राम्रो थियो, तर अहिले पनि विद्यालय चाहिँ छ तर बिग्रेको छ पढाइ चाहिँ।
राम्रो हो।
तर त्यसलाई सुधार्ने, त्यसलाई आवश्यकता चाहिँ गरेर विद्यालयलाई प्राविधिक शिक्षाको लागि अति आवश्यक छ। सँगै फेरि नमुना विद्यालय लिएर आउँदै गर्दा हामीसँग न्यूनतम 10 रोपनी जग्गा चाहिँ तिमीलाई चाहिन्छ भन्यो, हामीसँग पुरानो जग्गा र अहिले चाहिँ गएर इन्डोर गेम, आउटडोर गेम, त्यहाँको छात्र छात्रावास, त्यहाँ चाहिँ गएर शिक्षा सहित सम्पूर्णमा लगानी गरेर राम्रो बनाएको छ। पहिला 75 करोडको यो डिपिआर थियो, फेरि त्यसलाई सुधारेर 65 करोडको हामीसँग त्यसलाई अहिले चाहिँ स्वीकृति भएर आएको छ। गएको वर्ष चाहिँ गएर पहिला 45 लाख आएको थियो, गएको आर्थिक वर्षमा 1.5 करोड आयो, यो वर्ष चाहिँ गएर लगभग 2 करोड चाहिँ गएर त्यही विद्यालयलाई आएको छ। तिनी भवन बनाउने कुरा, त्यो आउटडोर इन्डोर गेम खेल्ने ठाउँ, छात्र छात्रावास बनाउने कुरालाई पनि हामीलाई जग्गा चाहिएको छ। तर त्यो जग्गा चाहिएकै छ भने यो मौका पारेर त्यो कुमल्याम र खाम भन्ने अवस्था छैन। हामीलाई कति भए पुग्ने, कति भए नपुग्ने, हामीले चाहिँ गएर कुन ठाउँमा लिएर लानुपर्ने केही पनि छैन। हामीले लाने समय चाहिँ गएर तपाईँको नाम हो, नाम चाहिँ के अरे पैसा चाहिँ कहिले लान सक्दैन। हामीसँग समय गयो भने मैले यहाँ तपाईँहरूले सोध्नु होला, नराम्रो चाहिँ गएर कुकुरमा त अलिअलि गर्दै त्यहाँका साथीहरूले हरियो बेचेर खायो भनेर हामी कलङ्कको टिका लगाउन चाहिँ चाहन्नौँ, हामी कलङ्कको दोषीको भाइदार बन्न पनि चाहन्नौँ। त्यो कुरा हामी सचेत छौँ। तपाईँहरूको इतिहास तपाईँहरूले हेर्दै जानुभयो भने म आफै कुरा गर्नु पर्दैन, मेरो इतिहास र त्यो गरेर काम गर्ने कुरामा सामाजिक ठाउँमा कसरी गरेको छ तपाईँ हेरिदिनु होला। मैले चाहिँ गरेर सबैलाई मैले सल्युट पनि गर्छु, काम गर्ने मान्छेलाई मैले विपक्षी भन्दिनँ, सबैलाई मिलाएर लिएर गएको छु, सबैसँग राम्रो काम गर्नेलाई मैले साथ पनि दिएको छु। तर चाहिँ गरेर अलि पछिल्लो चरण चाहिँ गरेर कसैले एउटा राम्रो मान्छे छ भने एउटा जिल्लाभरिमा मान्छेलाई सिद्ध्याइयो भनेर त्यो चाहिँ गरेर कोही राम्रो बन्दैन। राम्रो बन्नलाई आफू राम्रो बन्ने हो। दुई सिँढी तल झारेर आफू एक सिँढी चाहिँ गरेर तल झरिदियो भने अर्कालाई दुई सिँढी झार्दा आफू एक सिँढी माथि भएको चाहिँ अनुभव गर्ने साथीहरूले ख्याल गर्नुपर्छ। म दुई सिँढी चाहिँ मलाई तल झार्ने अथवा आफू एक सिँढी झार्ने, त्यो बेला त फेरि समानान्तरमा आइहुन्न।
म चाहिँ 2 सिँढी चढ्दै गर्दा ऊ 4 सिँढी चढ्दै गइदिए हुन्छ, त्यसको लागि मैले सहयोग गर्छु। र यो जग्गाको सन्दर्भमा सबै साथीहरूलाई चाहिँ गरेर अरू पनि यहाँ सहयोग गर्छु। अझै एउटा सोच बनाएको छु, हामीले अस्ति पनि भनेको छु, घोषणा पनि गरेको छु। मेरो जग्गाको अभियान भएको हुनाले मैले बोलाएको छैन, म बस्न पाएको छैन। म एक गति भइसकेको बसेर जग्गा सट्टापट्टा सिफारिस समिति भनेर बनाउने खोजिरहेको छु। यो व्यवहारिक कानुन त हुँदैन। जग्गाको लागि यहाँबाट चाहिँ गरेर यो यहाँको कानुनी समिति हुन्छ, गाउँमा चाहिँ गएर जग्गा पट्टा सट्टापट्टा सिफारिस समिति भनेर बनाइसकेपछि यो जग्गा आवश्यक हो कि होइन, यति आवश्यक पर्छ पर्दैन, यहाँ मूल्य हो कि होइन भन्न त्यो सिफारिस समितिले हामीलाई चाहिँ गएर सिफारिस गर्छ र बल्ल निर्णय गर्छ। त्यति भएपछि त त्यो पनि त सही कुरा भनेर मैले त्यो पनि कुरा राखेको छु। त्यो ठाउँमा हामी बाहिर बस्ने साथीहरूलाई पनि चाहिँ राख्छौँ, त्यहाँका सरोकारलाई राख्छौँ, राजनीतिक दललाई राख्छौँ, अरू सिफारिस गरेर हामी पठाउँछौँ। हाम्रो चाहिँ तपाईँको किन आत्तियो होला भन्ने कुरामा म त फेरि आत्तिएको होइन, मेरो म्याद सिद्धिन लाग्छ भनेर आत्तिएको होइन, मैले मेरो म्याद छँदै पनि यो काम सिद्धिन्न, यो कुरा म प्रश्न छु। त्यो पनि किन सिक्न सकिन्न भने यो लामो प्रोसेस, यो लेन्दी प्रोसेस हुन्छ। यो अहिले आज हामी गरिसकेपछि यो कपिलवस्तुमा गएर निर्णय एउटा हुन्छ, त्यो निर्णय फेरि यहाँ चाहिँ गएर यहाँ पनि गर्नुपर्ने हुन्छ, त्यो निर्णय ल्याएपछि हाम्रोमा जानुपर्ने हुन्छ, हाम्रो हरिहरमा गइसकेपछि त्यो निर्णयले फेरि हरिहरले उपयुक्त छ कि छैन त्यहाँ भेला राख्नुपर्ने हुन्छ, त्यो भेलाबाट फेरि यहाँ चाहिँ हामी सिफारिस गर्छौँ, यसले सिफारिस गरेर म शिक्षा मन्त्रालयमा जानुपर्ने हुन्छ, मन्त्रालयले चाहिँ गएर मुख्य सचिव मार्फत चाहिँ गएर मन्त्री परिषदमा जानुपर्ने हुन्छ, त्यो निर्णय मन्त्री परिषदले निर्णय गरेर पठाइदिँदासम्म त्यति बेलासम्म मेरो म्याद पनि सिद्धिन्छ, म आत्तिएको पनि छैन। आत्तिएको हतार गर्ने भएको भए म चाहिँ 3 दिन काम गर्दैन थिएँ, तर काम गर्नु चाहिँ पर्छ। हामी फेरि आयो भनेर बाटोमा अवरोध आयो भनेर हिँड्ने चाहिँ छोड्ने चाहिँ स्कुल बनाउनुपर्छ। हामी नमुना विद्यालयमा पनि हामी चाहिँ गएर त्यसलाई बनाउने भौतिक पूर्वाधारको लागि जग्गा राखौँ, त्यसलाई चाहिँ गएर अब कृषि बाली विज्ञानको लागि पनि चाहिँ गएर पूर्वाधारको लागि चाहिँ गएर जुन प्र्याक्टिकलको लागि जग्गा चाहिन्छ आवश्यक छ त्यसलाई पनि दिउँ। तर बरु त्यहाँको चाहिँ जग्गालाई कसरी चाहिँ गएर अनियमितता हुनबाट हामीले रोक्न सक्छौँ, सबै सचेत बनाउँ, लागौँ। विद्यालयले चाहिँ तपाईँको राम्रो बनाउनुतिर सबैको ध्यान जानु जरुरी छ, आवश्यकता पनि छ। यो जग्गा चाहिँ गएर म फेरि छोड्न थालेँ भनेर कुरा आयो भनेर म छोडेको पनि छैन, म लगातार जान्छु। लगातार लिएर गइसकेपछि भोलि बिहानको अर्को साथीले पनि मैले आएको कामलाई इनिसिएसन लिएर अर्को साथीले काम गर्ने हिसाबले जान सक्नुपर्छ। मैले 10 गतेसम्म काम गर्दा त मैले पास चाहिँ हुँदैन, मेरो कार्तिकको 10 गते सकिन्छ, त्यस बिचमा अब लगभग तिहार र दसैँ आउँछ, बिदा हुन्छ, काम गर्ने समय हुँदैन। निर्णय गर्न गए पनि कहिले चाहिँ जिल्लामा चाहिँ समितिमा सबै नहुनु होला, केन्द्रमा जाँदा चाहिँ मन्त्रालय र त्यहाँका चाहिँ सचिवहरू हुनुहुन्न, त्यहाँ मन्त्री परिषदमा चाहिँ सधैँ बैठक बस्दैन। हाम्रो निर्णय आजको आजै गएर झ्याम्मै चाहिँ गरेर निर्णय हुनेवाला पनि होइन। त्यसले गर्दा भोलि बिहान मैले गरेका निर्णय भोलि बिहान आत्मसात गरेर आउने समितिले जो समिति आउने काम गर्न सक्ने हिसाबले मैले काम गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो विषयमा म चाहिँ सचेत छु र सचेत केही कुरामा चाहिँ हाम्रा कमजोरी देख्नुभयो भने तपाईँहरू सचेत बनाउनुहोस्। हामी चाहिँ विद्यालय बनाउने कुरामा एक राम्रोसँग लाग्न तयार छौँ र लाग्छौँ पनि।
दाइ मैले एउटा कुरा है, दाइले निकै आरोप लगाउनु भयो, सायद आस्थाको आधारमा राष्ट्रिय पत्रिकाहरूमा न्युज आस्थाको आधारमा आएको होइन।
यति कुरो मैले गर्नु बाँकी।
दाइ तपाईँ नेपाली काङ्ग्रेसको नेता बनिरहँदा पानी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यो आस्थाको आधारमा लेखेको न्युज थिएन। हामीलाई केसम्म तपाईँले भन्नुभयो भने दुई तिहाईको सरकार छ, तिमीहरू के अरे संविधान संशोधन गरेरै भने यो निर्णय गर त भन्नुभयो। सायद नेकपाकै साथीहरूले कुनै ठाउँमा आफ्नो स्ट्याटसमा लेखेर हालेका भए त्यो आक्रोश यहाँ दाइले पोख्नु पर्ने थिएन, त्यो राजनीतिक वृत्तमा पोख्नु भएको भए यस्तै राजनीतिक भेला गराउनुहोस् दाइ पोखरा थोकमा पानी गाउँपालिकामा त्यही जति पोखे पनि हुन्छ होइन भन्नुभयो नि।
होइन, हामीलाई
आस्थाको आधारमा नेकपाका साथ लेखियो, त्यो दुई तिहाईको सरकार छ, कोही त नेकपाको त्यहाँ कोही छैन हामीलाई लाग्छ। त्यो यहाँ भन्ने विषय थिएन। दाइ भन्नुभयो यस्ता कुरा नभनिरहेको भए असाध्यै हामी आभारी हुन्थ्यौँ दाइ।
मैले यति थोरै भनिहालेँ भने अशोकजी तपाईँलाई पढ्न गएको चोटप्रति म क्षमा चाहन्छु, तर त्यो हिसाबले म भनेको छैन। मैले प्लिज कुनै पनि पत्रिकाहरूमा, आधिकारिक पत्रिकाहरूमा आस्थाको आधारमा आएका छैन, मैले भनिरहेको छु। सामाजिक सञ्जालमा आएका कुरा छन्, कोही सामाजिक सञ्जालमा जुन आएका छन्, मैले यो पत्रकार मार्फत चाहिँ सम्मेलन मार्फत यो जान्छ भनेर मैले अहिले पनि दुईवटा कुरा थोरै ब्याक गरेर भनेको थिएँ।
सामाजिक सञ्जालको कुरामा
म पाणिनी गाउँपालिका अध्यक्ष र विद्यालय व्यवस्थापन समितिको अध्यक्षभन्दा बाहिर रहेर क्षेत्रीय सभापति भएर बोल्दै गर्दा सामाजिक सञ्जालबाट आएका कुराहरू भनेको छु। पत्रकार साथीहरू चाहिँ जुन आधिकारिक रूपबाट पत्रकार महासङ्घमा आबद्ध रहेर जुन पत्रकारिता गर्नुभएको छ त्यो पत्रकारिताबाट आएको छैन। त्यो कुरामा मैले गौण गर्न चाहन्छु। तपाईँहरूले जुन हिसाबले चाहिँ सबै समाचारहरू पोजिटिभ हिसाबका जम्मै कुरामा लेख्नुभएको छ, मैले गरेका कर्तृत्व भएर नेगेटिभ कुरा भएर लेख्नु भने त्यो पनि पोजिटिभ मान्नु पर्छ, जनताको लागि पोजिटिभ हो। अहिलेसम्म तिनी कुरा आएका छैन, तर सामाजिक सञ्जालमा कहीँ कहीँ देखियो र तपाईँहरूलाई चाहिँ प्रमाण सहित जरुरी छ भने को पनि छन् भन्ने कुरा मैले स्क्रिनसट गरेर राखेको छु, ती चाहिँ तपाईँहरूलाई देखाउँला। पत्रकार साथीहरूबाट चाहिँ गरेर त्यो म आएको छैन, तपाईँहरूको आस्थाको आधारमा तपाईँले गर्नुभएको पनि छैन। तपाईँहरूले आफ्नो चाहिँ गरेर यो व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नुभएको छ, त्यसमा मैले आरोप लाउनु पर्ने ठाउँ छँदै छैन पत्रकारहरूलाई। तर कहिलेकाहीँ यो पत्रकारको नाम लेखेर सामाजिक सञ्जालमा लेख्ने कुरामा मात्रै ती साथीहरू कोही कोहीले लेख्नुभएको छ, सबै फेरि फेसबुकमा लेख्ने सबै साथी पनि होइन। त्यो साथीहरूलाई मैले तपाईँलाई यो सबै ठाउँमा गर्नुभन्दा पनि मैले स्क्रिनसट गरेका र यो लेखेका ठाउँ यो आस्था हो कि होइन भनेर तपाईँहरू म बसेर व्यक्तिगत हिसाबमा छलफल गरौँला। मैले चाहिँ पत्रकार साथीहरू कसैलाई पनि यो हिसाबमा दोष लागेको छैन। तपाईँहरूलाई अहिले चाहिँ कुन रङमा बस्नुहुन्छ, कुनमा भोट हाल्नुहुन्छ मैले चिन्दिनँ।
तपाईँहरूले अहिले चाहिँ के दिनुहुन्छ भने चाहे चाहिँ गरेर तपाईँ चाहिँ गरेर हामीलाई रुचाउनुहुन्छ, चाहे अर्कालाई रुचाउनुहुन्छ, जसले रुचाए पनि राम्रो कामलाई समर्थन गर्ने र नराम्रो कामलाई विरोध गर्ने काम तपाईँहरूको दायित्व। मलाई पनि चाहिँ गरेर नराम्रो काम गरेँ मलाई चाहिँ मुख चाहिँ सराउनु पर्दैन, मलाई सचेत गराउने दायित्व तपाईँहरूले त्यो दायित्व गराउनु भएको छ, त्यसप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र कुनै पत्रकारप्रति चाहिँ गरेर आरोप लाएर म पन्छेर चाहिँ गरेर सरकार नाराज गरेन, मैले मात्र एउटा फेरि बिचबाट भनिसकेको छु पटक पटक, म गाउँपालिकाको अध्यक्ष र त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षभन्दा बाहिर रहेर एउटा दायित्व पार्टीको पनि भएको हुनाले पार्टीले यो विज्ञप्ति जारी गरेको छ। सञ्जालमा के लेखियो भने पार्टीको के हो आधिकारिक धारणा भनेर सामाजिक सञ्जालमा आयो, पार्टीको आधिकारिक धारणा चाहिँ गएर यो भनेर चाहिँ लिएर आयो। त्यसले गर्दा त्यसको अध्यक्ष चाहिँ गरेर सभापति भए पनि, क्षेत्र नम्बर 2 को सभापति भए पनि हामी छोड्दैनौँ है, सबै तपाईँहरूसँग हातीमालो गरेर भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा हामी लाग्छौँ, हामीले सभापति भन्दैनौँ भनेर पार्टीले भनेको छ। त्यही कुरा चाहिँ भन्नुहोस् भनेर भने अरू यो कुरामा चाहिँ अन्यथा चाहिँ नलिनु होला।
मैले थोरै जोड्ने भए एकैछिन सरले त्यो जवाब दिने क्रममा दिनु होला। धेरै कुराहरू आएका छन्, हामी केही कुराहरू प्रश्न पनि भएका छौँ। अलिकति मैले थोरै जोड्न खोजेको, अहिले तपाईँ क्षेत्रीय सभापति गाउँपालिका अध्यक्ष भन्दा पनि एज चाहिँ हरिहर संस्कृत माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति र प्राध्यापक भएको नाताले मात्रै हामीले जुन जग्गा प्राप्तिको लागि स्थानीय तह र स्थानीय संरचना बनिसकेपछि हामीले विभिन्न सूचनाहरू प्रकाशन गरिसकेपछि निःशुल्क रूपमा जग्गा पनि प्राप्त भएको अवस्था पनि छ।
हजुर,
हामीले त्यतातर्फ विद्यालयको लागि आवश्यक पर्ने भनेर पोखरा थोक आसपास विद्यालयसँग सटेको घरै जग्गा त कसलाई दिन्थ्यो र जसरी खेत बारीहरू पनि केही कसैले निःशुल्क रूपमा दिन चाहन्थ्यो कि त्यतातर्फ हामीले सूचना चाहिँ निकाल्ने काम गरेको गरेनौँ, सोचे कि सोचेनौँ र हामीले सट्टापट्टा नै गर्ने अवस्थामा पुगेको भए पनि हामीले कम्तीमा पनि सूचना जारी गरेर हामीले यो जग्गा चाहिँ यो आसपासको जग्गा विद्यालयको लागि आवश्यक पर्ने भयो, हाम्रो फलानु जसरी अहिले तपाईँहरूले किटान गरेर पठाउनु भएको छ, यहाँको जुन समन्वय शिक्षा समन्वय इकाइले पत्र पठाउनु भएको छ, त्यसमा फ्ल्याग पठाउनु भएको छ, त्यसरी फलानु ठाउँको जग्गासँग यो विद्यालय आसपासको जग्गा साटफेट गर्नुपर्ने भयो भनेर कम्तीमा सूचना चाहिँ अलि अगाडि निकालिदिनु भएको भए बिचमा यो चलखेल हुन्थेन कि जग्गा व्यापारीहरू चाहिँ बिचमा आउने थिएनन् कि, यतातर्फ किन चाहिँ हाम्रो ध्यान पुग्न सकेन भन्ने कुरा हो।
यति मात्र भन्नु नि। वास्तवमा के भइदियो भन्दाखेरि हामीले पहिले कृषि का कक्षाहरू सञ्चालन गरिसकेपछि लिजमा अलि टाढा धारा पनि हुने ठाउँमा अलिकति लिजमा जग्गा लियो। अनि किन त्यहाँको अनि स्कुल खतमै हुन्छ कि भन्ने सताउन सरस्वतीले भन्नुभएको थियो, त्यो होइन। वास्तवमा के भन्दाखेरि एउटा प्रशासकको एउटा नेतृत्व गर्ने व्यक्तिले जहिले पनि संस्थाको हित हेर्नुपर्ने हुन्छ। संस्थाको हित नै उसको हित हो। हामीले त्यहाँ बस्न जाने, म हिजो बिहान यहाँ वीरेन्द्र उच्च माविमा थिएँ, त्यहाँको लागि परेँ। अहिले म हरिहरमा गएको छु, भोलि बिहान म चाहिँ अब कहीँ जाउँला, त्यहीँको लागि गर्ने हो। त्यसले गर्दा हामीले जग्गा त लियो सर, अनि विद्यार्थीलाई त्यो ठाउँसम्म पुग्नलाई समय चाहिँ आधा घन्टा 15 मिनट त्यहाँसम्म जान लाग्ने।